बर्दघाटको नगरसभामा आफ्ना विषयवस्तुहरू राख्ने क्रममा केही असहमतिहरू भइसकेपछि मैले त्यो नगरसभालाई बहिष्कार गरेर निस्किएको सन्दर्भलाई लिएर भोलि फेरि नागरिकहरूको बीचमा अफवाहहरू फैलिन सक्छन् अथवा त्यो विषयमा असहमति रहेका विषयहरू के हुन् भन्ने सन्दर्भमा त्यसलाई प्रस्ट्याउनुपर्छ भनेर पत्रकार साथीहरूलाई बोलाइएको हो। हाम्रो हिजो मात्रै बर्दघाट नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न भएको थियो। त्यो कार्यपालिका बैठक अत्यन्त सौहार्दपूर्ण तरिकाले नै सम्पन्न भएको थियो, जसको कारणले आजको सभा पनि सौहार्दपूर्ण सम्पन्न हुन्छ भन्ने कुरामा सबै पक्षहरू विश्वस्त थियौँ। तर नगरसभामा असोज 22 गते भएको नगर कार्यपालिकाको निर्णय, जुन निर्णय मध्येका तीनवटा बुँदामा हामी केही मेरो नेतृत्वमा केही साथीहरूको असहमति थियो, त्यो मध्ये एउटा बुँदा त्योभन्दा अगाडि ट्रमा सेन्टरको शिलान्यास कार्यक्रममा सूचना कुनै पनि सूचना नभएको हुनाले म उपस्थित नहुने कुरा पत्रकार सम्मेलन मार्फत मैले आम नागरिकलाई जानकारी गराएको विषयलाई लिएर असोज 22 गतेको नगर कार्यपालिकाको बैठकमा, त्यो वास्तवमा बैठकको एजेन्डाका रूपमा थिएन, हामी कार्यपालिकाको बैठकमा 3 दिन अगाडि नै एजेन्डा पठाउने गरेको छ कार्यालयले, एजेन्डामा नै नभएको कुरा 81 कार्यपालिका बैठकबाटै विविध शीर्षकमा एजेन्डा राखेर म प्रति खेद प्रस्ताव पारित गरिएको थियो, जसमा म लगायत केही साथीहरूले नोट अफ डिसेन्ट गरेका थियौँ र त्यो नोट अफ डिसेन्ट गरेको असोज 22 गतेको त्यो निर्णय आजको कार्यतालिकाबाट निर्णयहरू सबै अनुमोदन गर्ने भन्ने प्रस्ताव आएको र त्यो सबै कार्यपालिकाका सबै निर्णयहरू अनुमोदनको कुरामा सहमत हुन नसकेको कुरा हामीले राख्यौँ सभामा। त्यो नगर प्रमुखज्यूले त्यो बारेमा कुनै पनि कुरा सुन्न तयार हुनु भएन, उहाँ पछाडि हट्न तयार हुनु भएन, अथवा त्यो चाहिँ जुन खेद प्रस्ताव थियो त्यो खेद प्रस्ताव बाहेकका निर्णयहरू पारित गरौँ, खेद प्रस्ताव आफ्नै विरुद्धमा गरेको खेद प्रस्ताव आफैले पारित गरेको भन्ने कुरामा कसरी दस्तखत गर्न सकिन्छ भनेर मैले प्रतिप्रश्न गरेपछि तपाईँले फेरि नोट अफ डिसेन्ट गर्नुहोस् वा तपाईँले जेसुकै गर्नुहोस्, तर त्यो कुराबाट म पछाडि हट्दिनँ भनिसकेपछि म बैठक छोडेर बैठक कक्षबाट बाहिर निक्लिएँ। र यो बाहिर निक्लिएको कुरा यो यसबाट आम नगरवासीहरू यहाँको नगरपालिकाको विकास, मेयर उपमेयरहरू मिलेर अगाडि बढ्नुपर्छ र जनताका मागहरू, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्छ, त्यसको लागि छलफल गर्नुपर्छ, आवश्यक नीति निर्माणहरू गर्नुपर्छ भन्ने कुरा लत्याएर आफ्नो इगोमा व्यस्त रहने कुरा यो गलत भयो भन्ने मेरो भनाइ छ। अर्को कुरा, मैले त्यो ट्रमा सेन्टरको लागि भनिएको भाडामा लिइएको जग्गा नगर कार्यपालिकाले निर्णय गरेर भाडामा लिन उपयुक्त हुँदैन, यो जग्गा सार्वजनिक गर्न हामीले आम नागरिकका बिचमा कसम खाएको कुरा हो, हामी अन्तिमसम्म सार्वजनिक गर्ने कुरामा नै लड्नुपर्छ भन्ने जग्गासितको मेरो लडाइँलाई उहाँले ट्रमा सेन्टर नै बर्दघाटमा स्थापना, चिसापानीमा स्थापना हुन नदिन खोजेको उपमेयरले यो ट्रमा सेन्टरको विरोध गरेको हो भन्ने कोणबाट आज पनि त्यो विषयवस्तुलाई बङ्ग्याउन कोसिस गर्नुभयो। त्यसको मैले त्यहाँ प्रतिवाद त गरेँ, तर यो कोसिस पनि उहाँको गलत नियत, गलत मनसायले भएको महसुस भएको छ। यस अर्थमा जुन विषयवस्तुहरूमा हामीले नीतिगत विषयमा असहमति राख्यौँ त्यो कुराले सबै नगरको सबै काम कारवाहीलाई नै डिस्टर्ब हुने, आघात पुग्ने गरी उहाँले जुन तरिकाको एकतर्फी तरिकाले हैकमवादी शैलीमा, हुकुमी शैलीमा सभालाई चलाउने, कार्यपालिकालाई चलाउने खालको धृष्टता गर्नुभयो, त्यो चाहिँ सहन नसकेको हुनाले म अगाडि आएको हो। र यसमा मेरो आम नागरिकहरूसँग पनि तपाईँहरू मार्फत के अपिल छ भने नगरपालिकामा आम नागरिकहरूले हामीलाई मतदान गर्दा अपेक्षा गरेका थुप्रै विषयवस्तुहरू हामीले सम्बोधन नै गर्न नसकेको, सम्बोधन गर्न सुरु नै नगरेका पनि कतिपय विषयवस्तुहरू छन्। त्यो विषयवस्तुहरू अब सम्बोधन हुन्छन् भन्ने आशा मान्ने ठाउँ त्यति धेरै छैन। यसो मैले सबै राजनीतिक दलका नेतृत्वहरू, राजनीतिक दलका कार्यकर्ताहरू र आम नागरिकलाई समेत अपिल गर्न चाहन्छु, नगर प्रमुखज्यू अत्यन्तै हुकुमी शैलीमा, हैकमवादी शैलीमा, व्यक्तिगत निर्णयमा अरू कसैको कुरा सुनवाई नगरिकन अगाडि बढ्न खोज्ने उहाँको प्रवृत्ति, यसले सिङ्गो नगरपालिकालाई, नगरवासीलाई र यो नगरपालिकाको विकासलाई कुठाराघात गर्ने, त्यसलाई अवरुद्ध गर्ने स्थिति देखा परेको छ। यो कुरा नागरिकहरूलाई जानकारी गराउने मेरो कर्तव्य हो, दायित्व हो। मैले यहाँ आन्तरिक रूपले मैले सङ्घर्ष गर्न सक्ने कुरा, मैले राख्न पर्ने कुरा मैले यहाँ राख्दै आएँ। तर यो मेरो कुनै पनि कुरा सुनवाई नहुने स्थिति भइसकेपछि यो भएको देखियो। हिजो मलाई सूचना नगर्ने वा मलाई अपमान गर्ने कुराको विरुद्धमा थिएँ म, त्यसको विरुद्धमा उहाँहरूले खेद प्रस्ताव नै पारित गर्नुभयो र अहिले यो कुरा फेरि आएर त्यहाँ भूमिकाविहीन नै बनाउने ढङ्गले जुन तरिकाको उहाँहरूको व्यवहार देखियो, त्यो कुरा चाहिँ असह्य भएको। त्यो कुरा चाहिँ अब नागरिकहरू बाहेक मैले अपिल गर्ने ठाउँ छैन। मैले विभिन्न कोणबाट गठबन्धन दलका नेतृत्वहरू वा राजनीतिक दलका नेतृत्वहरूसँग विभिन्न माध्यमबाट जानकारी गराएको पनि थिएँ, तर त्यसबाट पनि यो ठोस पहल चाहिँ भएको पाइएन। यसकारण मैले यो अब नागरिकहरूको जिम्मामा सुम्पिने गरी यो विषय चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यको साथ पत्रकार साथीहरूलाई दुःख दिएको हो, निम्त्याएको हो। समस्याहरू छन्, सामुदायिक वनसित सम्बन्धित समस्याहरू छन्, पर्यटन विकाससित सम्बन्धित समस्याहरू छन्, सहकारी र वित्तीय संस्थाहरूका समस्याहरू छन्, लगायतका समस्याहरू र हामीले केही नगरमा देखिने गरी गर्ने केही कामहरूको विषयमा फरक प्रस्तावको रूपमा पनि प्रस्तुत गरेको थिएँ। तर आजको वातावरणले यी सबै कुराहरू सम्बोधन हुने अवस्थामा मैले देख्दिनँ। अब यदि फेरि भोलि दिनहरू फर्किए, विचार फर्किए भने त्यो तपाईँ हामी सबैले थाहा पाउने नै छौँ। यस अर्थमा यो विषयलाई नागरिकसँग लुकाउनु हुँदैन, किनभने हामी नागरिककै निर्देशनमा, नागरिककै अपेक्षाले र नागरिककै मतबाट यहाँ आएका हौँ र यहाँ हामीले गर्न सक्ने काम पनि नागरिकले थाहा पाउनुपर्छ र गर्न नसकेको पनि थाहा पाउनुपर्छ भन्ने सोचका साथ यो पत्रकार सम्मेलन गरिएको हो। यहाँ उपस्थित हुनुभयो, यहाँहरू सबैलाई धन्यवाद। र त्योभन्दा पछाडि अरू थुप्रै कामहरू हामीले कार्यालयभित्रबाट गर्ने कामहरूमा पनि उहाँको काममा मैले कुनै हस्तक्षेप गर्ने अथवा उहाँलाई अपमान गर्ने खालको काम गरिनँ। नगर्दा नगर्दै उहाँको मनोबल यति बढ्दै गयो कि अब त म नै सहनशाह हो, अब म बाहेक अरू कोही यहाँ बोल्न सक्दैन। केही मान्छेहरू जो आउँछन् उहाँहरूलाई पनि केही बजेटको आश्वासन दिएर, केही मिठा केही ललिपपहरू दिएर फकाउन सकिन्छ भन्ने कुरामा उहाँको मनोबल बढ्दै गएको, गलत कुरातर्फ मनोबल बढ्दै गएको देख्छु। र यसभित्र अब यो सबै नागरिकहरूले खोज्नुपर्छ। यो चाहिँ यत्तिकै हठातमा आएको होइन, उहाँभित्र कुनै न कुनै प्रकारको नियत बनेको छ, उद्देश्य बनेको छ, उहाँ आफ्नो त्यो उद्देश्यमा प्रेरित भएर अगाडि बढ्नु भएको छ भन्ने कुरा प्रष्टै बुझ्न सकिन्छ।
त्यसो भए अब नगरवासीहरूले के आशा गर्ने, नगर प्रमुखबाट के आशा गर्ने, तपाईँबाट के आशा गर्ने? तपाईँहरू दुवैजना लडिरहँदा यहाँका नगरवासीहरूलाई त ठुलो क्षति हुने भयो नि त। अब यो क्षति चाहिँ कसले दिने? अब यहाँका विकास निर्माणमा क्षति हुन्छ, यहाँका हरेक कार्यक्रमहरूमा चाहिँ क्षति हुन्छ, सही ढङ्गले अघि बढ्न सक्दैन। यसको असर त जनताले भोग्नुपर्छ। के तपाईँहरूलाई त्यो भोट दिएको यही देख्न हो?
पक्कै पनि होइन। उहाँहरूले हामीलाई भोट दिएको, हामीले मिलेर जनताको पक्षमा, जनताको हितमा जति सक्छन् काम गरून् भन्ने एउटा विश्वासको आधारमा नै दिनुभएको हो। मैले मेरो कोणबाट, मैले मेयर साहबको कुरा त मैले जिम्मा लिन सक्दिनँ, तर मेरो कोणबाट मैले अधिकतम कोसिस गरेको हो, गरेको छु, गर्दैछु र गर्छु। तर यो मेरो कोसिस र मेरो प्रयासले मात्रै नगर प्रमुखलाई वा कार्यालयलाई वा नगरपालिकालाई डोर्याउन सम्भव देखिएन। त्यस हिसाबले यो एक प्रकारले आम नगरवासीहरूसँग समेत अपिल गर्ने दिन आइपुगेको।
भनेपछि तपाईँहरू जनतासँग गुहार माग्न थाल्नु, हामी दुईटा मिलेनौँ, हामी गर्न सकेनौँ, हात उठायौँ भन्नुभएको हो?
त्यो पनि होइन, हामीले गरेनौँ गर्न सकेनौँ भनेको पनि होइन। गुहार मागेको कुरा चाहिँ पक्कै पनि हो, किनभने त्यो गुहार चाहिँ कुन अर्थमा भन्दा नगरभित्र नगर प्रमुख र उपप्रमुखको कानुनी हिसाबले नै निर्दिष्ट गरेका विषयहरू छन्। त्यो भित्र जब हुकुमी शैलीमा, हैकमवादी शैलीमा नगर प्रमुखका मात्रै आदेशहरू फरमान गर्ने गरी जानु परेपछि त्यहाँ अलिकति विचारको लडाइँ भनेको नीतिगत कुरा, सामूहिक रूपमा निर्णय गर्ने, व्यक्तिगत जिम्मेवारी उत्तरदायित्व निर्वाह गर्ने कुरा एउटा र व्यक्तिगत निर्णय गर्ने र सामूहिक उत्तरदायित्वको कुरा अर्को, व्यक्तिगत निर्णयमा सबै मान्नुपर्छ, मेरो निर्णय सबैले मान्नुपर्छ भन्ने खालको नगर प्रमुखको जुन देखियो त्यो कुरामा सहमत हुन नसकिएको।
हस्, धन्यवाद।